विशेष गरी पर्यटन क्षेत्र भनेको यो एक्लै अगाडि बढ्नै नसक्ने क्षेत्र हो। एक्लै कुनै किसिमले चाहिँ म यो गर्छु भनेर सम्भव हुँदैन। पर्यटन भन्नासाथै यो पर्यटनसँग सबै क्षेत्र जोडिन्छ। गृह मन्त्रालय जोडिन्छ, परराष्ट्र मन्त्रालय जोडिन्छ, वन मन्त्रालय जोडिन्छ, अघि कुरा उठ्यो, उद्योग मन्त्रालय जोडिन्छ। अघि शिवजीले भन्नुभयो कि ठाउँ ठाउँमा क्रसरहरू खुल्दैछन्, नदीको चाहिँ प्राकृतिक बहावमाथि चाहिँ अतिक्रमण भयो भने राफ्टिङको सम्भावना रहँदैन। ऊर्जा मन्त्रालयले ठुला ठुला ड्याम राखेर ऊर्जाको विकास गर्छ, विकास जरुरी छ, तर नदीको प्राकृतिक बहाव हामीले जोगाउनु पर्ने अर्को चुनौती पनि छ, जैविक विविधता जोगाउनु पर्ने अर्को चुनौती पनि छ। त्यस्तो थुप्रै हामीले खानेपानीको राम्रो प्रबन्ध भएन भने पर्यटक तत् स्थलमा जान सहज मान्दैन। हामीले सूचना र सञ्चारलाई त्यहाँ व्यवस्थित गर्न सकेनौँ भने त्यहाँ पनि ऊ जान सक्दैन, जाँदैन। यो पर्यटन भनेको कुरा चाहिँ बाध्यता होइन। मान्छे बिरामी भएपछि हस्पिटल जानै पर्छ भने जस्तो पर्यटनका लागि जानै पर्छ भन्ने यो बाध्यता होइन। त्यो रहरको विषय हो, उसको अतिरिक्त रहरको विषय हो। अतिरिक्त रहरको विषय चाहिँ नेपालमा आएपछि पर्यटनका लागि अनुकूल वातावरण छ, सहज वातावरण छ। यो रहरलाई मैले नेपालमा गएर मेरो रहरलाई अझ मैले चाहिँ अझ यसबाट चाहिँ लाभान्वित हुन्छु, यसबाट म चाहिँ सन्तुष्टि लिन्छु, यसबाट म खुसी हुन्छु, मेरो जीवनको ह्याप्पिनेस म नेपालमा गएर प्राप्त गर्छु भन्ने कुराको एउटा अनुभूति दिनुपर्ने हाम्रो आफ्नो चाहिँ कर्तव्यभित्र पर्छ।